कृषि टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रदेश विशेषमा छौँ। प्रदेश विशेषमा यतिखेर प्रदेश नम्बर 3 सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा आइपुगेका छौँ। नगर प्रमुख हुनुहुन्छ यतिखेर खड्गबहादुर खत्री। उहाँसँग कृषिले नगरपालिकाले गरेका कृषिसँग सम्बन्धित र अन्य विकास निर्माणका कामहरू के के भइरहेछन् यी कुराकानी आजको छलफलमा हामी निरन्तर अगाडि बढ्ने कोसिस गरिरहेछौँ। र सर्वप्रथम नगर प्रमुखलाई हार्दिक स्वागत छ प्रदेश विशेषमा।
हस्, यहाँलाई धेरै धन्यवाद।
कृषि क्षेत्र विशेष गरी हामी कृषि टेलिभिजन कृषि क्षेत्रलाई र प्रदेश र सङ्घीय सरकार स्थानीय तह कृषिमै समृद्ध मुलुक बनाउनुपर्छ भनेर लागिरह बेला कमलामाई नगरपालिकाले गरेका कृषिसँग सम्बन्धित सर के के छन्?
नेपाल कृषि प्रधान देश, यो कृषि प्रधान देशमा पनि यो कमलामाई नगरपालिका जुन ठाउँमा हामी अवस्थित छौँ, यहाँ कृषि योग्य जमिन र यसलाई चाहिने जल जमिनको राम्रो व्यवस्था भएको ठाउँ। कृषि प्रधान देशका मान्छे हामी भइकन हामी कृषक भन्ने र जग्गा बाँझो राख्ने एउटा यो खालको जुन अवस्था सिर्जना भएको छ, यसलाई कमलामाई नगरपालिकाले सुरुमा अब मान्छेहरूले आफ्नो जमिन बाँझो राख्नुहुन्न। किन भन्नुहोला भने कृषि प्रधान देशका मान्छे भने जमिन बाँझो राख्ने, तरकारी किन्ने काम यो बहुत बेठी काम हो। यो हिसाबले अहिले कमलामाई नगरपालिकाले सुरुका दिनमा हामी के अवधारणा ल्याउँदैछौँ भने कृषकहरूलाई पहिला आफ्नो जमिन बाँझो राख्नु हुँदैन भन्ने कुराको अनुभूति दिलाउने प्रयत्नमा छौँ। र त्यो नराख्दाखेरि अनि बाँझो राखिएन भने त्यहाँ उत्पादन गरेका चिजहरू के हुने भन्ने सवालमा जुन तर्क आइरहँदा अहिले तपाईँहरूलाई भनिदिन्छु, हिजोभन्दा आज दिन प्रतिदिन नेपालमा उत्पादन शक्तिहरू घट्दैछन्। किन भन्नुहोला भने हिजोका भन्दा बेसी तरकारी बाहिरबाट आउनुपर्ने, हिजोका भन्दा बेसी प्याज नआउँदा आकार हुने, लसुन नहुँदा आकार हुने जुन सिस्टम छ, यसलाई अन्त्य गर्नको लागि कमलामाई नगरपालिकाले कृषिमा के गर्न सकिन्छ भन्ने एउटा योजनाका साथ लागेको छ। त्यही अनुरूप नै कमलामाई नगरपालिकाले हामी निर्वाचित हुने साथै पहिला कृषिलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले हामीले सबै वार्डमा जेटीहरूको व्यवस्थापन गरेका छौँ। चाहे कृषिको भेटनरीको होस्, चाहे कृषिको होस्। यी माध्यमबाट अब प्रत्येक वार्ड वार्डमा यो कमलामाई नगरपालिकामा कृषिमा बाहिरबाट आयात हुने चिजहरू के के हुन् र कति हुन्, यहाँबाट निर्यात हुने के के हुन् र कति हुन्, र यहाँ आयात कति पर्सेन्ट बढी छ र यो आयातलाई चाहिँ न्यूनीकरण गर्नको लागि कमलामाई नगरपालिकाले के कस्ता योजना चलाउनुपर्छ भन्ने हिसाबमा अहिले कमलामाई नगरपालिका प्रत्येक वार्डमा सामूहिक रूपमा खेती तरकारी वा अन्य अन्न उब्जा बालीको लागि अभियान सञ्चालन गरेको छ। यसैले अहिले हामीले के भनेका छौँ भन्दा प्रत्येक वार्डमा बढीभन्दा बढी अहिले तरकारीलाई अलि हामीले प्राथमिकता दिएका छौँ। अहिले प्रत्येक वार्डमा चाहिँ तरकारीहरूको चाहिँ खेती गर्नुपर्छ, प्रत्येक वार्डमा एउटा एउटा उत्पादन थलो बनाउनुपर्छ। अब कृषकहरूलाई बिउ होइन बिरुवा दिनुपर्छ र उनीहरूलाई आय आम्दानी बनाएर आत्मनिर्भर बनाउनुपर्छ भन्ने अभियानका साथ कमलामाई नगरपालिका लागेको छ। विभिन्न सेक्टरमा यसले आफ्ना गतिविधिहरू सञ्चालन गर्दैछ, चाहे तरकारीमा होस्, चाहे माछा मासुमा होस्, चाहे फलफुलमा होस्, यी विभिन्न सेक्टरमा चाहिँ अहिले कमलामाई नगरपालिका अगाडि बढेको छ। र यो अगाडि बढिरहँदाखेरि यसको अहिले गति भनेको त्यस्तो खालको एकदम अगाडि बढेको छ म भन्दिनँ। हामीले तलबाट ग्रासरुटबाट यो अभियानलाई अगाडि बढाउँदैछौँ। किन भन्दा हिजोदेखि हाम्रो चाहिँ बाँझो जमिन राखेर खेतीपाती बाँझो राखेर कृषि प्रधानका देश हौँ भनिरहेको अवस्थामा यो बाँझो जमिनलाई बाँझो नराखिकन उब्जाउमा परिणत गर्नको लागि सहजता चाहिँ छैन र असहजताका परिस्थिति बावजुद पनि सहजता ल्याउनु चाहिँ त्यो मान्यता हो।
अब विशेष गरी कृषकहरू धेरै ठाउँका कृषकसँग हामी पनि गयौँ, तर बेमौसमी तरकारीहरू चाहिँ बढी उत्पादन गरेको पाइयो। मौसमी त अलिक घाटा हुन्छ, सबैको पारिपट्टिबाट नै आउँछ, जताततैबाट आउँदाखेरि हाम्रो लागत मूल्य नउठ्ने भन्ने खालको किसानको गुनासो रह्यो।
एउटा यसले तपाईँले भनेको कुरा पनि ठिक छ, जायज कुरा हो। हामी प्रतिस्पर्धामा कृषकलाई उत्पादन गर भन्छौँ, तर कृषकले उत्पादन गरेको वस्तुले बजार पाएन भने उनीहरू उत्पादनमा लाग्दैनन्।
यदि उनीहरूले उत्पादन गरेका वस्तुलाई बजारमा खपत गराउन सकेनौँ भने उनीहरूले उत्पादन नगरेपछि जनशक्ति विदेश पलायन हुन्छ। यसले गर्दा अब नेपाल सरकारले के गर्नुपर्छ भन्नु होला भने नम्बर 1, यो हाम्रो उत्पादन भएका चिजहरू प्रतिस्पर्धामा जान नसक्ने हो भने प्रतिस्पर्धामा जान्थे। कारण के हो भन्नु होला भने बाहिरबाट ल्याउने तरकारीमा केमिकल बेसी हालेको हुन्छ, उनीहरूको तरकारी सस्तो हुन्छ। हाम्रो यहाँको तरकारीमा केमिकल परेको हुँदैन, शुद्ध गोबर मल अथवा हाम्रा रासायनिक गाउँघरका मलहरू प्रयोग गरेको हुन्छ, त्यसको अलि बढी कस्ट हुन्छ। तर त्यो छुट्याउने चिज के
मापदण्ड के?
हो? त्यसले गर्दा नेपाल सरकारले आफ्नो नाकामा बाहिरबाट देशबाट आउने नाकामा ल्याब टेस्ट मेसिन राखेर नम्बर 1 तरकारीको ल्याब टेस्ट गरिनुपर्छ। दोस्रो कुरो, कृषकहरूलाई उत्पादन गर्दाखेरि विषादी रहित बनाउने जानुपर्छ, अन्त्य नहोला विषादीको न्यूनीकरण गरेर जानु पर्यो यसलाई। त्यो मुताबिक पनि हामी कमलामाईले के गरिरहेका छौँ भन्दा अहिले विषादी रहित चाहिँ तरकारीमा बढी प्राथमिकता दिएका छौँ हामीले। त्यो भरे अहिले हाम्रो हरेक वार्डमा चाहिँ नर्सरीहरू स्थापना भएका छन्। त्यो नर्सरीबाट चाहिँ हामी तरकारीहरू उपलब्ध गराइरहेका छौँ। र हामी के सोच बनाइरहेका छौँ भन्दा अहिलेकै साल त सकिएन, मैले पोहोरबाट पनि सुरु गर्न आँटेको, तर अब हामीले चाहिँ हरेक चिजको ल्याब टेस्ट गर्न जरुरी भयो। किन भन्नु होला भने तरकारीको पनि ल्याब टेस्ट गरेर खान जरुरी भयो, दुधको पनि कृषकले उत्पादन गरेको दुध डेरीले ल्याब टेस्ट गरेर लिन्छ भने डेरीको दुध पनि ल्याब टेस्ट गरेर उपभोक्ताले खानु पर्यो। यो हिसाबले कमलामाई नगरपालिका त्यो अभियानमा लाग्ने भनेर योजना बनाएको छ। किन भन्नु होला भने अब विषादी त मैले यहाँ हेरेँ, अहिले नगरपालिकाले केरामा लगानी गरेको छ, केरा खेती व्यापक रूपमा भएको छ, लिची खेती व्यापक भएका छन्, विभिन्न फल बिरुवाहरूको ल्याएका छौँ। यसले गर्दाखेरि अबका दिनलाई अलि व्यवस्थित ढङ्गले लाने हो भने पहिला मान्छेको चेतनामा विकास गर्नु पर्यो कि जमिन बाँझो राख्नुहुन्न। जमिन बाँझो छ भने त्यहाँ सिँचाइको व्यवस्था छैन भने सिँचाइ राज्यले गरिदिनुपर्छ, होइन? उसँग बिउ छैन भने राज्यले बिउ दिनुपर्छ, उत्पादन गरेको चिज बिकेन भने राज्यले किनिदिनुपर्छ, तर उत्पादन चाहिँ स्वयं कृषक आफैले गर्नुपर्छ।
तर अब अहिले यहाँहरूले भनिराख्दाखेरि यो उत्पादन किसानले बढी जसो उत्पादन अनि कम मूल्यमा बेच्नुपर्ने हुँदाखेरि किसानमा नैराश्यता पैदा हुने हुँदाखेरि नगरपालिकाको गुरु योजना चाहिँ
यस्तो छ, यहाँले घुम्नु पनि भयो होला यहाँको कृषकहरू लागेको तरकारीहरूमा, मैले पनि हेरेँ। मैले कृषकहरूलाई के भनेको भन्नु होला भने पत्र पत्रिकामा फेसबुकमा लेखेर मात्रै तरकारी बिक्दैन, बुझ्नु। हामीले के भनेका छौँ भन्नु होला भने कृषकले ल्याएर यहाँ हामीसँग तरकारी बजार छ, तरकारी बजारमा कृषकहरूले तरकारी बेच्नु भने त्यहाँ सटर छ, त्यहाँबाट बिक्री भएन भने एक हप्ता 10 दिन राख्ने यहाँ कोल्ड स्टोर पनि छ, त्यहाँ पनि राख्नुपर्छ। त्यहाँ पनि बिकेन भने चाहिँ कुहिने भयो भने त्यहाँ नगरपालिकाले व्यवस्थापन गर्नुपर्छ। तर भइदियो के अहिले कृषकहरूलाई भन्नु होला भने उहाँहरूले पनि बजार मार्केटिङमा हुनसक्छ, कहिलेकाहीँ प्रतिस्पर्धामा 2-4 पैसा सस्तो तल माथि हुनसक्छ, त्यो कुरामा बजार मार्केटिङमा हरेक चिजमा त्यो हुन्छ। तर उहाँहरूले उत्पादन गरेको वस्तुलाई त्यस्तो तलै घाटा पर्ने गरी उहाँहरूले बेच्नुपर्छ म भन्दिनँ। किनभने तपाईँले यही कुरा गर्नु भन्दाखेरि यही कमलामाई नगरपालिकामा तपाईँले कुरा गर्नुहुँदा यो नगरपालिकामा लगभग 2 टन मात्रै तरकारी उत्पादन छ। यहाँ लगभग 10 टन गयो भने 2 टन 8 टन बाहिर आउँछ। यो हिसाबले गर्दा के मात्रै हो भन्दा प्रतिस्पर्धामा मैले अघि नै पनि बाहिरको बढी केमिकल आएको त्यो चिज चाहिँ के बुझाउन सक्नुपर्छ हामी कृषकहरूले भन्नु होला भने हाम्रो चिज राम्रो छ भन्ने कुराको अनुभूति चाहिँ दिलाउन सकियो भने उपभोक्तामा त्यो चिज पुर्याउनु पर्यो। उपभोक्ताले के महसुस गर्नु पर्यो भने मैले किनेको चिज 2 पैसा महँगो भए पनि तर यो चाहिँ चिज शरीरको लागि स्वस्थकर छ भन्ने किसिमको अनुभूति दिलाउन सकियो भने मलाई त्यति गाह्रो होला जस्तो लाग्दैन। एउटा त्यो भने अर्को हामीमा के छ भन्नुलाई पनि सबैले एउटै जातको तरकारी एकैचोटि लगाइदिने। काउलीको सिजनमा काउली नै काउली, बन्दाको सिजनमा बन्दै बन्दा, करलाको सिजनमा करलै करला, बोडीको सिजनमा बोडी नै बोडी, यो खालको होइन कि हामीले जुन जुन ठाउँमा व्यवस्थित ढङ्गले तरकारी गर्नुभएको छ उहाँहरूले महिना दिन एक महिनाको फरकमा फरक फरक किसिमको चाहिँ जातका तरकारीहरू लाउनु पर्यो।
लगाउनु पर्यो उत्पादन।
हो, त्यसो भयो भने अनि त्यो उत्पादन बजारमा खपत गर्न त्यति कठिनाइ हुँदैन, मलाई त्यस्तो लाग्छ।
किन भन्दा अहिलेको अवस्थाले यो देखाउँछ।
अब 2.5 वर्ष कार्यकालमा हुनुहुन्छ तपाईँ, अझै 2.5 वर्ष 5 वर्षमा त धेरै केही गर्न सक्ने लक्ष्य छ। किसानहरूको पनि तपाईँप्रति निकै भरोसा छ। मेयर साहबको इच्छा आकाङ्क्षा कृषिमै तरकारीमै समृद्ध बनाउनुपर्छ, यो नगरपालिका चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। तर के के प्रक्रियाहरू झन्झटिला छन्, कागजी प्रक्रिया हामी मिलाउन सक्दैनौँ, कहाँबाट मिलाउने, हामी किसानलाई खेतबारीमै फुर्सद छैन, धेरै कागज पत्र त्यो जम्मा गर्नलाई अलिक गाह्रो छ। यो चाहिँ कठिनाइ कसरी समस्या समाधान भइदिए हामी पनि अझै बढाउँथ्यौँ भन्ने मनसाय पनि पाइयो।
यस्तो छ, एउटा कानुन छ, नेपालको संविधानलाई मान्नु पर्यो। संविधान सम्मत रहेर केही जटिलताहरू छन्। हामी सरकारी प्रोसेस मिलाउनको लागि एउटा कृषकले दुई चारवटा कोठा धाइरहनु पर्दा भनेको बेलामा उहाँहरूको काम भएन भने चित्त दुख्नु स्वाभाविक हो। हामीले के बुझाउन सकेका छैनौँ कृषकलाई पनि भने जुन झन्झटिलो प्रक्रिया छ यो प्रक्रिया चाहिँ यसो यसो गरी झन्झटिलो भएको भनेर नम्बर 1 बुझाउन सकेका छैन। दोस्रो कुरा बुझिसके पछाडि नि उहाँहरूले जुन ढङ्गले जति सहज र सुलभ ढङ्गले हामी जनप्रतिनिधि आइसकेपछि जनताले सेवा पाउनुपर्ने हो, तर केही केही बाधा अथवा झन्झटिलाहरू पनि हामीसँग छन्। तर पनि मैले उहाँहरूलाई के भनेको छ भन्दा कुनै पनि कृषकहरूको डकुमेन्ट पुगेको छ भने उसले 24 घन्टामै पाउनुपर्छ। नपुगेको डकुमेन्ट छ भने वार्डबाट सिफारिस गर्दै अथवा जुन निकायले सिफारिस गर्छ त्यो निकायले यो यो डकुमेन्ट चाहिँ लिएर जा भन्नु पऱ्यो कि। सिफारिस गर्ने निर्णय निकायले गुमराहमा कुरा राख्दैन भने जनतालाई यो यो लिएर जा भन्नु पऱ्यो। त्यो आएपछि यहाँ छिटो हुनुपर्छ र यहाँ म रोक्न दिने पक्षमा छैन। र अर्को कुरा के हो भन्नु होला भने कृषकहरू भर्खरै अहिले हामी निर्वाचित भएर आइसकेपछि मात्रै उहाँहरूको अलिकति सक्रियता नगरपालिकाले विभिन्न किसिमका सहयोगहरू दिएको छ। म भन्दिनँ त्यस्तो खालको मैले अनुदानको रूपमा म आर्थिक सहायताको अनुदानमा म छैन। बिउ छैन भने बिउ दिनुपर्छ, औषधि उपचार छैन भने औषधि उपचार गरिदिनुपर्छ, बुझ्नु, औजार नभएको ठाउँमा औजार दिनुपर्छ। तर मैले अघि भने हजुरलाई उत्पादन आफै गर्नुपर्छ, बुझ्नु हो। यो उत्पादन गर्नको लागि केही केही सामग्रीहरू किन्दा कहिलेकाहीँ झन्झटिलो भएको हुनसक्छ, तर त्यो झन्झटिलोबाट अबका दिनमा नहुने किसिमको वातावरणको सिर्जना गर्न म अगाडि बढ्छु।
गर्छ। अब युवाहरू अलिकति बाहिर जाने, बाहिरैतिर रुचि राख्ने भएको हुनाले कमलामाई नगरपालिकाभित्र युवाको जनशक्तिलाई यहीँ परिचालन गर्ने त्यस्तो केही योजना छ प्रमुखज्यू?
यो सर, युवा जनशक्तिलाई विदेश जानबाट रोक्नै पर्छ, तर विदेश जानबाट रोक्नको लागि उसलाई रोकिने वातावरण सिर्जना गर्नुपर्छ, तर ऊ रोकिन भित्रैदेखि चाहना हुनुपर्छ। किन भन्नु होला भने हो, किन भन्नु होला भने श्रम गरेर नेपालमा खान्छु भनेर कोही मान्छे भन्छ भने अब उसले विदेश जानु नपरोस् भन्ने मेरो चाहना हो।
इच्छा शक्ति हुनु पर्यो काम।
त्यो मात्रै होइन, म 8 घन्टा ड्युटी गर्छु, मैले 8 घन्टा ड्युटी गरेर नेपालमा पाउनुपर्छ भन्दा त्यो बेरोजगार युवालाई 8 घन्टा ड्युटी दिनुपर्छ, काम गरेर खान पाउँछ भन्दा पाउनुपर्छ। किन मैले यो जोडेँ भन्नु होला भने अहिले नेपालमा बाहिरबाट आए भएका चिजहरू हेर्ने हो भने, आयात भएका चिजहरू हेर्ने हो भने तपाईँ हामीले अहिले भर्खरै सुन्यो एउटा रोग चाइनामा फैलियो, लसुनको हाहाकार, भारतमा अलिकति केही भयो भने प्याजको हाहाकार, जलस्रोतको देश धनी नेपाल भन्छन्, यो मुलुकमा यो चिज किन भएको छैन? त्यस हिसाबले कमलामाई नगरपालिकाको प्रमुखको हिसाबले स्वरोजगार भनेर हामीले अहिले एउटा कार्यविधि बनाएका छौँ। त्यो कार्यविधिमा 1 करोड रुपियाँ छ हामीसँग। हामीले त्यो पैसा ब्याजमा होइन,
हजुर।
निःशुल्क पनि होइन, बुझ्नुभयो, अनुदान पनि होइन। हामी उसलाई त्यो पैसा केही कसैले गर्छु भन्छ भने त्यो पैसा हामी कति हुन्छ, उसले कति लगानी गर्छ, हामीले कति गर्नुपर्ने दिन्छौँ र उसलाई हामीले किस्तामा लिन्छौँ। हामीलाई उसले केही धितो राख्नु पर्दैन, तर उसले त्यो बजेटबाट त्यो पैसाबाट कमाइ गर्नु पर्यो, कमाइ उसले खानु पर्यो, सामु हामीलाई महिनामा किस्ता तिर्नुपर्छ। यदि साउ किस्तामा तिर्न भने फेरि त्यो चाहिँ अप्ठ्यारो छ। हामी कुनै पनि सेवा सुविधा उसलाई रोकिदिन्छौँ। भन्न खोजिएको किन हो भन्नु होला भने मैले आर्थिक नभएर मैले उद्योग खोल्न पाइनँ, आर्थिक नभएको कारणले मैले पेसा व्यवसाय गर्न पाइनँ भन्ने कुरा गर्नुहुन्न।
हजुर।
मैले नेपाल राष्ट्र ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा, कृषि विकास ब्याङ्कमा मैले कुरा गरिरहेको के छु भन्नु होला भने कोही पनि कृषकहरू लोन लिन आयो भने तपाईँहरू लोन दिनुपर्छ, भनेको बेलामा तिरेन भने उसलाई कारबाहीको प्रोसेस चाल्नुपर्छ।
अब यी कुराकानी एकदम सकारात्मक कुराकानी भए युवाहरूको लागि पनि लोनको नि व्यवस्था, किसानहरूको। अब विषादी रहित कमलामाई नगरपालिकाको बनाउने चाहिँ योजना के?
यो सर, हामीले कमलामाई नगरपालिकाले एउटा सफ्टवेयर बनाएका छौँ। यो नगरपालिकाले सफ्टवेयर बनाएर हामीले काठमाडौँका दुई चारवटा होटलहरूमा, फाइभ स्टारहरूमा पनि कुरा गरेका छौँ विषादी रहित तरकारीहरूलाई चाहिँ व्यापार गर्नको लागि। सँगसँगै आइपिएम अनि तालिम पनि नगरपालिकाले चलाइरहेको छ अहिले ठाउँ ठाउँमा। विषादी रहित ती कुन किराहरू मार्न हुने कुन नहुने, विषादी छिर्दाखेरि मार्न नहुने चिज पनि मर्छन् त्यहाँ, बुझ्नु। त्यसले गर्दा हाम्रा जडीबुटीलाई हाम्रै गाउँघरका तितेपाती, हाम्रै गाउँघरका वस्तुका मल, हाम्रै गाउँघरका पिसाब, यी विविध किसिमका अर्ग्यानिक बालीलाई पनि हामीले जोड दिएका छौँ। र त्यो बाली पनि अहिले कमलामाई नगरपालिकामा दुई चार ठाउँमा हामीले आइपिएम पाठशाला भनेर चलाएर त्यसको पनि अगाडि बढाएका छौँ। किन सुरुवात गऱ्यौँ त भन्नलाई भने अब हामीले कृषि प्रधान देश भएर रहँदा कृषि प्रधान देशमा उत्पादन हुन सक्ने चिजहरू हामीले उत्पादन गर्नुपर्छ। बुझ्नु? मैले अघि भनेको जो सिँचाइ नभएर सिँचाइ दिनुपर्छ हामीले, बिजुली छैन भने बिजुली दिनुपर्छ, उत्पादन भएको चिजलाई गाडी जाने भएन भने गाडी बनाइदिनुपर्छ, गाडी जाने बाटो बनाइदिनुपर्छ, तर उत्पादन स्वयं व्यक्तिले गर्नुपर्छ।
अब नगरपालिकाभित्रका ओडाहरूमा प्रत्येक पहिले त किसानले उत्पादन गरेका वस्तुहरू बजारसम्म ल्याउन यातायातको ठुलो भूमिका छ। के छ यो यातायात सञ्जालहरू?
कमलामाई नगरपालिकाको अहिलेसम्म एउटा 12 नम्बर वार्डमा अलिक समस्या छ, अरू वार्डमा लगभग गाडीहरू जान्छन्। 12 नम्बर वार्डमा पनि हिउँदा जान्छ, बर्खा मात्रै नजाने हो। अरू वार्डमा हामीसँग वार्ड कार्यालयसम्म पहुँच छ। म यो भन्दिनँ कि सबै टोलमा गाडी जान्छ भनेर, किनभने यो नगरपालिका अलिक ठुलो पनि छ, भौगोलिक दृष्टिकोण नेपालको 5औं नम्बरमा पर्छ। त्यो हिसाबले गर्दाखेरि यो नगरपालिकाको तर वार्ड कार्यालयसम्म सहज रूपमा गाडी घोडा पुग्छन् 12 भन्दा बाहेक। अब यसले गर्दाखेरि त्यो ठाउँमा उत्पादन भएका चिजहरूलाई बजारसम्म ल्याउने व्यवस्थापनको लागि पनि हाम्रो योजना छ, तर योजना मुताबिक आएका पनि छन्।
सिन्धुलीको जुनार एकदम प्रख्यात छ, 77 जिल्ला, देश विदेश परदेशतिर पनि सबैतिर सिन्धुलीको जुनार भनेपछि एकदम लिएको ठाउँ हो। सिन्धुलीगढी आफै पनि प्रचलित नाम हो। जुनारको लागि चाहिँ केही
यो त मेरो कमलामाई नगरपालिकाको दुईटा वार्डमा जुनार हो, एउटा वार्ड नम्बर 3 मा हुन्छ, एउटा वार्ड नम्बर 11 मा सुरुवात छ र त्यो जुनारलाई सुपर जोन पनि सिन्धुलीमा छ, उहाँहरूले पनि हेर्नु भएको छ। कमलामाई नगरपालिकाको तर्फ पनि अहिले मैले 11 नम्बर वार्डमा चाहिँ त्यहाँ बेर्नाहरू लाएर त्यहाँको कृषकहरूलाई जुनारमा आकर्षित गर्न लागेका छौँ। अब यो नगरपालिकामा कतिसम्म यसको प्रभाव पार्न सक्छौँ हामीले, होइन? यो अभियानलाई अगाडि बढाउँछौँ, तर कति सफल हुन्छौँ, किन भन्दा हाम्रो 3 नम्बर वार्डभन्दा बाहेक अरू वार्ड भनेको अहिले 11 हो, अरू वार्डमा यसको त्यति राम्रो देखिरहेको छैन। दिन प्रतिदिन कुन कुन वार्डमा हुन्छ त्यसको योजनामा हामी लाग्छ, त्यसको तपाईँ परीक्षण गर्दैछौँ हामी।
शिक्षाको पनि दायित्व तपाईँको काँधमा आएको छ। शिक्षालाई कुन गुणस्तरमा लैजाने, कुन प्रणालीमा लाने, ती भविष्यका कर्णधारलाई कसरी अगाडि बढाउने, आत्मनिर्भर शिक्षा कसरी बनाउने भन्ने शिक्षाको नि योजना केही बनाउनु भयो होला?
यस्तो छ, शिक्षालाई चाहिँ हामीले के गरेका छौँ भन्नु होला भने शिक्षा, स्वास्थ्य र कृषि भनेका यी राज्यका महत्त्वपूर्ण अङ्ग हुन्। त्यो मध्ये शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि पहिला कमलामाई नगरपालिकामा यहाँ आइसकेपछि हाम्रा गाउँ गाउँ टोल टोलै स्कुल खोलिएका, स्कुलमा शिक्षक नहुने तर विद्यार्थी मात्रै हुने पनि ठाउँ देखियो, काहीँ विद्यार्थी हुने शिक्षक नहुने पनि देखियो। तर कमलामाई नगरपालिकामा सबभन्दा धेरै 103टा विद्यालय थिए। यसबाट यसलाई मर्ज गराउँदै अहिले 97वटा स्कुलमा झार्यौँ र झारिसकेपछि कुनै पनि ठाउँमा काहीँ बालकोटा छैन भने त्यहाँ बालकोटाको व्यवस्थापन नगरपालिकाले गरौँ। निमामी स्कुल खोलेका छन्, निमामीका दरबन्दी छैन भने त्यहाँ निमामीको अनुदान दियो। मावि खोलिएका छन्, माविको दरबन्दी छैन भने त्यहाँ माविको अनुदान दियो। यसरी माविको अनुदान दिँदै गएर नगरपालिकाले के गर्यो भन्दा सबै स्कुलहरूमा अब व्यवस्थित गर्नुपर्छ भनेर अब आइसिटीको व्यवस्थापनको क्लासहरू सञ्चालन गर्नुपर्छ। र सँगसँगै हामीले के गर्यौँ त विशेष गरी जोड भन्नु होला भने अब सबै स्कुलहरू सुरुका दिनमा स्कुलभित्र पानी चुहिने अवस्था, हामीले स्कुलभित्र अब पानी चुहिनु हुँदैन, स्कुलभित्र घुम छाता ओढ्नु हुँदैन भने सबै बाल क्लासहरूलाई एउटै बनायौँ, स्कुलहरूलाई सबै ठाउँमा खरपरालको छानाको अन्त्य गरेर हामीले व्यवस्थापन मिलायौँ भने अब हामीले शिक्षकहरूलाई समय अनुकूल सुहाउँदो तालिमको व्यवस्थापन गरेका छौँ र त्यो तालिमको अभियान अगाडि बढाएका छौँ। स्कुलका भवनहरू राम्रो व्यवस्थापनमा लागेका छौँ, बाल कोटाहरूलाई व्यवस्थित गरेका छौँ र स्कुलहरूको वास्तविक अवस्था के हो, भनेर बुझ्नको लागि शिक्षाको फोकल पर्सन भनेर 3 जना सर हुनुहुन्छ यहाँ। उहाँहरूले अहिले सबै स्कुलहरूको अनुगमन गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, कुन स्कुलको पढाइ कस्तो किसिमको छ, कुन स्कुलको आर्थिक व्यवस्थापन कस्तो छ, कुन स्कुलको भौतिक पूर्वाधार कस्तो खालको छ, यी सबै विषयमा उहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ। र हामीले के भनेका छौँ भन्दा अबको शिक्षा भनेको चाहिँ गुणस्तरीय शिक्षा हुनु पर्यो। अबको शिक्षा भनेको चाहिँ त्यो उत्पादन भएको माल बजारमा बेच्नु पर्यो, हरेक मालहरू बजारमा बिक्नुपर्छ। हामीले लगाएका तरकारी जस्तै सर्टिफिकेट मात्रै दिएर भन, त्यो सर्टिफिकेट अहिलेको 21औं शताब्दीको युग अनुसार, यो संसार र प्रविधिको युग अनुसार चल्ने किसिमको सर्टिफिकेट उनीहरूले पाउनुपर्छ। त्यो सर्टिफिकेट मात्रै आज विश्व बजारमा जान्छ, नत्र जुन पाए उही सर्टिफिकेट लिएर अब यो डिग्री पास गरेर सिरानी हालेर सुतेर मात्रै सम्भव छैन। त्यस कारणले समय अनुकूलको शिक्षा हामीले व्यवस्थापन गर्नुपर्छ भनेका छौँ र कमलामाई नगरपालिकाले स्थानीय पाठ्यक्रमको व्यवस्थापन गर्दैछ। सायद मलाई लाग्छ आगामी सालबाट हामी त्यो पाठ्यक्रमको
सुरुवात गर्नुहुन्छ।
सुरुवात गर्छौँ।
अब नगरपालिकाले यी त नगरपालिकाका योजना कार्यान्वयन गर्ने यी तौर तरिका भए भन्नुभयो अहिलेसम्म। नगरपालिकाले जनता समक्ष देखिने गरेका काम चाहिँ के के छन् नगर प्रमुखज्यू?
यस्तो पहिला कुरा त देखिने काममा
सामान्य कुरा
यो कमलामाई नगरपालिकामा यस्तो एउटा चिज छ, सिन्धुली गढी, जुन गढी काहीँ कसैलाई हराउन नसकेको अङ्ग्रेजी सेनालाई यहाँबाट हरायो। तर त्यो गढी हिजोको दिनमा केही पनि थिएन, एउटा बनमाडा रुदिलो तितेपातीले घेरिएको गढी। आज सिन्धुली गढीलाई प्रचारको हिसाबले मैले नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा सम्म चिनाउन सफल भयो सिन्धुली गढी। जुन गढीमा अहिले पनि हामीले नेपाली सेनाले युद्ध सङ्ग्रहालय नयाँ भवन बन्दैछ त्यहाँ, जुन गढीमा प्रदेशले पैसा हालेर त्यहाँ दरबारको टेन्डरको प्रक्रियाको अगाडि बढेको छ, जुन गढीमा नेपालको एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको शालिग हामीले त्यहाँ गएको कार्तिक उसमा अनावरण गरेका छौँ 24 गते। यस हिसाबमा पुसमा यस हिसाबले गर्दा मैले के देखेको छु भन्नुला भने अब सिन्धुली गढीलाई पर्यटकीय दृष्टिकोणले नम्बर 1 चिनाउन सफल भए। दोस्रो, हामी आउने साथै हाम्रो यो है तपाईँले भन्नुभयो वर्षको हिसाबले 3 वर्षको बजेट गइसक्यो, बुझ्नुभयो। अब 2 वर्ष मात्रै बजेट हामीसँग छ। 3 वर्षको बजेटमा सिन्धुली गढी चिनाउने काम गरियो। प्रत्येक टोलमा बिजुली बत्ती अहिले पल्टबाट पुग्दैछ। हामीले खर परालको छानाको अन्त्य भन्ने अभियानका साथ अगाडि बढ्दैछ। 3टा रोगको यहाँ फेरि उपचार हुन्छ, मोतियाबिन्दु, आँख खस्ने र हर्निया रोगको। यो फेरि हामीले वार्ड वार्डमा पनि हामी शिविर सञ्चालन गर्दैछौँ। यो रोगको उपचार छ भने हामीले कमलामाई नगरपालिकाभित्र हरेक वार्डमा सहरी स्वास्थ्य क्लिनिक पुर्यायौँ र त्यो स्वास्थ्य क्लिनिकबाट हामीले सेवाग्राही दिइरहेका छौँ। र अहिले कमलामाई नगरपालिकाले अहिलेबाट मजदुर बिमा भनी लिएर आएको छ, मजदुर स्वास्थ्य बिमा। अहिले मजदुर स्वास्थ्य बिमामा हामी 30 लाख रुपियाँ पैसा छुट्याएर 700-800 मजदुरलाई हामी स्वास्थ्य बिमाको अभियानमा छौँ। र यो हिसाबले यो कमलामाई नगरपालिकाभित्र हरेक सेक्टरमा अहिले हामीले जुन किसिमका गतिविधिहरू गरेका छौँ, प्रत्यक्ष जनताप्रति उत्तरदायी भएर हामीले भनेका छौँ, अब जनताले आगामी सालको बजेट हाम्रो लक्षित केमा छ भन्दा आगामी बजेट खानेपानीमा छ। 15 मिनटभन्दा अहिले सक्दा हामीले घरै पछि धारो दिनुपर्छ, तर घरै पछि नसके पनि अहिले कमलामाई नगरपालिकामा 1 घन्टासम्म हिँडेर खानेपानी ठाउँ रहेछ यहाँ 1 घन्टा।
एक घन्टा
अहिले हामीले के अभियान ल्याउँदैछौँ भन्दा अब 15 मिनटभन्दा टाढा मान्छेले हिँडेर पानी खानु हुँदैन। अब हो, तर मान्छेले देख्दा बाटो कति किलोमिटर पिच भयो, पुल कतिवटा मात्रै बने भनिन्छ, तर बाटो र पुल आवश्यक चिज हो, तर त्यसलाई व्यवस्थापन गर्नको लागि हरेक सेक्टरहरूको व्यवस्थापन गर्न जरुरी छ।
समय खेर फाल्नु।
कृषिमा जरुरी छ, स्वास्थ्यमा जरुरी छ, शिक्षामा जरुरी छ। यी तिनटै सेक्टरलाई हामीले व्यवस्थापन मिलाउँदैछौँ।
अब समग्र कुरा आइराख्दाखेरि अलिकति जोस जाँगर काम गर्नलाई एउटा जुन उत्साह छ नगर प्रमुखसँग, कहीँनिर आफूले सोचेका कामहरू गर्नलाई बाधा अड्काउ कतै अप्ठ्यारा पनि छन् मेयर साहब?
यस्तो हुन्छ, अब जसरी हामी एउटा राजनीति लाइनबाट आयौँ, मान्छेको जीवनै अस्थायी हो भने यो पद झन् अस्थायी हो, बुझ्नु? यो थोरो समयमा हामीलाई धेरै काम गर्ने मन छ, तर नेपालका कानुन प्रक्रियाहरूले अप्ठ्यारो बनाउँछ।
अप्ठ्यारो बनेर
त्यहाँदेखि कानुन र प्रक्रियाहरूलाई बनाउँदै जाँदाखेरि अहिले कमलामाई नगरपालिकाले 47वटा कानुन बनाइसक्यो, बुझ्नुभयो? हरेक चिजमा कार्यविधि नबनाई कानुन नबनाइकन अगाडि बढ्न पाइँदैन। त्यसले गर्दा यी प्रक्रियाहरूमा जनतालाई अनि हामीले यो प्रक्रियाको बारेमा पहिला हामीले बुझाइनौँ। राज्यको कानुनको पनि प्रक्रिया छ है, एउटा मापदण्ड पुरा गरेर जानुपर्छ है भनेर जनताको चेतना दिलाइनौँ। भनेपछि यो काम भइहाल्छ पर्छ भन्ने खालको हाम्रो गतिविधि रह्यो। त्यसले गर्दा अलिकति जसरी छिटो फास्टमा ट्र्याकमा काम जानु पर्थ्यो त्यति गएको छैन। तर यसलाई समय अनुकूल, यसलाई छिटोभन्दा छिटो जनताले सेवा सुविधा पाउने हिसाबको काम गराउन चाहिँ हामी प्रयत्नशील छौँ। यो नगरपालिकाको टिम लागेको छ।
जाँदा जाँदै कृषि टेलिभिजन हेरेर बस्ने आम दर्शक दीर्घलाई, विदेशमा बस्ने नेपालीलाई, यतिखेर अलिकति चाइनाबाट आएको कोरोनाले पनि अलिकति त्रसित जनताहरू छन्, यो बारेमा अलिकति जानकारी गराइदिनु होला।
नम्बर 1 त सबभन्दा पहिला यो कृषि टेलिभिजन हेर्ने जनताहरूलाई म के अनुरोध तपाईँहरूलाई भन्नु होला भने, तपाईँहरूको कसैको पनि जमिन बाँझो छ भने नम्बर 1 तपाईँको जमिन बाँझो नराखिदिनुहोस्। तपाईँ गर्न सक्नुहुन्न भने सकिनलाई दिनुहोस्, नम्बर 1। दोस्रो कुरो, तपाईँ जमिन हुँदा हुँदै कोही मान्छे विदेश पलायन हुनुहुन्छ भने प्लिज तपाईँ अब विदेश नबस्नुहोस्, स्वदेशमा बस्नुहोस्। तपाईँको कृषि योग्य जमिनलाई सही रूपमा सदुपयोग गरौँ। त्यसलाई नगरपालिकाको तर्फबाट मैले स्थानीय सरकारको स्रोत र साधनले भ्याएसम्म मैले यहाँहरूलाई गर्नुपर्ने सहयोग म गर्छु। तेस्रो कुरा, जुन विभिन्न मुलुकमा अहिले रोग व्याधि फैलेका छन्, नेपाल यस्तो त्यस्तो मुलुक हो, यही मुलुकमा त्यस्ता खालका खतरनाक रोग न योभन्दा अगाडि निक्ले न अब पछाडि के हुन्छ म भन्न सक्दिनँ। यसले के देखाउँछ भन्दा नेपालमा हावा पानी अत्यन्तै राम्रो छ, विभिन्न किसिमका रोगहरू यो मुलुकमा छैन। त्यस कारणले यी रोगी अरू मुलुकहरूमा जानुभन्दा स्वदेशमै बस्ने काम गरौँ। पाँचौँ कुरा, कोही पनि मान्छे, म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, कोही पनि मान्छे अब विदेशी मरुभूमिमा वा युरोपियन कन्ट्री भन्दैमा अन्य देशमा जाने चेष्टा नगरौँ। स्वदेशमा बसौँ, स्वदेशकै हावापानीलाई मलजल गरौँ, यहाँ रहेका बाँझा जमिनहरूलाई सही रूपमा सदुपयोग गरौँ। अर्को कुरा भनेको हामीले कृषक मित्रहरूलाई मेरो अनुरोध छ, सकारात्मक सोचको विकास गर्नुहोस्। अर्को छ, कृषिमा लागेको मान्छे भनेर तल्लो दर्जाको नसम्झिनुहोस्। कृषक भनेका महान हुन्। श्रमको आधारमा तल र माथि भन्ने भेदभाव गर्नुहुन्न, तपाईँहरूको मनमा पनि नपरोस्। कृषि पेसा गर्दैमा तल हुने, जागिर खाँदैमा माथि हुने अथवा पदमा पुग्दैमा नेता ठुला हुने होइन। कृषि नभएदेखि खाना उब्जानी जसले गर्छ, जस्तो हाम्रो भूमि आमा हुन्, त्यस्तै त्यो उत्पादन गर्ने महान जनता हुन्। त्यस कारणले गर्दाखेरि म सबै नेपालीलाई के आग्रह गर्छु भन्नु होला भने, हामी कृषि उत्पादन देशका जनता अनि हामी सँगसँगै हरेक रोगसँग लड्न सक्ने क्षमता हावा र पानी भएका जनता हाम्रै देशमा केही पौरख गरौँ। हिजो पिता पुर्खाले पनि यही मुलुकमा बसेर यहीँको हावापानीमा रहेर रमाएका थिए र स्वदेशमै आफ्नो आत्मनिर्भर गरेका थिए। त्यो पिता पुर्खाको बिँडो थाम्नको लागि म सबै कृषकहरूलाई अनुरोध गर्छु।
हस्, एकदम राम्रो विचार। नगर प्रमुखको यो विचार, यहाँको कार्यकाल पनि अझै धेरै, यो कार्यकाल मात्रै होइन अर्को कार्यकालको पनि शुभकामना दिन्छौँ हामी। यति राम्रो विचार जनता र कृषिसँग सम्बन्धित भएर यति कुरा राखिदिनु भयो प्रदेश विशेषमा, यहाँलाई धेरै धेरै धन्यवाद। आजको संवाद हामी यहीँ टुङ्ग्याउँछौँ। हस्त, नमस्कार।